हर्क साम्पाङको विषयमा चाहिँ के छ?
ए भुइँ मान्छे हो उहाँ, भुइँ मान्छे हो। तपाईँको श्रमको उच्च सम्मान छ, हामीले गर्न सकेनौँ, तपाईँले गर्न सक्नु भएको छ।
मेयर भनेपछि त अब अहिले मैले देख्दाखेरि राम्रो मेयर को हो भन्नुभयो भने केही तौर तरिका नमिले पनि हर्क साम्पाङलाई म राम्रो मेयर मान्छु। दुःख गरिरहेको छ बिचरा जनजातिको छ, त्यसलाई सल्युट गर्नुपर्छ। त्यो उहाँको छ नि, उहाँको कार्य गर्ने जुन वे छ त्यसलाई मैले सल्युट गर्छु।
डाक्टर साहब, एउटा कुरा बताइदिनुहोस् न, यो मुलुक कसको हातमा पुग्यो भने चाहिँ यसको अवस्था परिवर्तन हुन्छ?
हर्क साम्पाङ। मैले अहिले देखेको यो मुलुकको नेता भनेको हर्क साम्पाङ मात्रै हो। अरूमा मैले त्यो क्षमता देखेको छैन।
हर्क साम्पाङ चाहिँ नि साधारण तरिकाले पनि असाधारण काम गर्न सकिन्छ भन्ने विश्वास बोकेको एउटा व्यक्ति जस्तो मलाई लाग्यो।
श्रम बिना केही पनि हुँदैन। यसको यो पक्षमा चाहिँ नि म हर्क साम्पाङजीलाई एकदम क्रेडिट दिन्छु। उहाँले जुन एउटा एकदम स्थापित गर्दै जानुभएछ श्रमबार भनेर, यसको लागि त म धन्यवादै भन्न चाहन्छु। हामीले त्यो कठिन परिश्रम हाम्रो देशमा एटलिस्ट एउटा दुईटा जेनेरेसनले नगरेसम्म त्यो आउनेवाला छैन, होइन?
नेपाल बन्ने चाहिँ हर्क साम्पाङकै जस्तो श्रम गरेर मात्रै हो। फेरि नेता जति सबले श्रम गर्नुपर्छ, काम गर्नुपर्छ, अनि मात्रै बन्छ, त्यो चाहिँ हो। फेरि
श्रमदान, यो धरानदेखि श्रमदानको एउटा ठुलो अभियान चलेको छ। हाम्रो धरानका नगरपालिका प्रमुखले पनि एउटा राम्रो अभियान सञ्चालन गर्नुभएको छ। मेरो समर्थन छ, सबैले यसमा अगाडि बढौँ।
हर्क साम्पाङ जस्ता एउटा इमान्दार श्रम पिताको जन्म प्रत्येक नगर र गाउँपालिकामा जन्म्यो भने यो गाउँपालिका र नगरपालिकाले मुहार वडा अध्यक्षदेखि लिएर चाहिँ त्यहाँका नगरपालिकाहरू चाहिँ अधिकांश ठाउँमा चाहिँ बेरुजुहरूको चाहिँ एकदम चाहिँ चाङ बढेको छ, भ्रष्टाचारको चाङ बढेको छ। यस्तो अवस्थामा हर्क साम्पाङ जस्तो एउटा चाहिँ अद्भुत चमत्कारी मेयर होइन हाम्रो बिचमा एउटा चाहिँ एउटा छुट्टै पहिचान लिएर उभिनु भएको छ।
उहाँले जे गर्नु भएको छ एकदमै राम्रो गर्नुभएको छ। अबको नेतृत्व, अबको राष्ट्र हाँक्ने अथवा नगरपालिका हाँक्ने अथवा उपमहानगरपालिका हाँक्ने नेतृत्व भनेको चाहिँ अब भनेको चाहिँ हर्क साम्पाङ जस्तो हुनुपर्छ मलाई लाग्छ।
हर्क साम्पाङले लु राजेशजी ढुङ्गा बोक्न आउनु पर्यो मात्र भन्नुहोस्, म त्यो ढुङ्गा मात्र होइन, म शिर काटेर दिन पनि तयार छु। आइदिन्छु म, आइदिन्छु म।
अब हर्क साम्पाङकै कुरा गर्दै गर्दाखेरि उहाँले यति राम्रो काम गर्नु भएको छ। आज इतिहासमा हेर्ने हो भने धरानमा तपाईँको धरान मात्रै होइन, मैले अघि नै भने 77 जिल्लामा तपाईँको उहाँ जस्तो मेयर तपाईँको चाहिँ नेता तपाईँको छँदै छैन क्या।
धरानको मेयर हर्क साम्पाङको विषयमा चाहिँ केही कुरा बोल्नु मन लाग्यो। यो 40-50 वर्षको इतिहासमा चाहिँ